नेपाली कांग्रेसले जेनजी विद्रोहलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, पहिचान र स्वाभिमान सुरक्षित हुने गरी सम्मानपूर्वक बाँच्न पाउने नेपालको निर्माण गर्ने दृष्टिकोण प्रतिज्ञापत्र मार्फत अघि सारेको छ। उच्च शिक्षाको नाममा होस् या कामको सिलसिलामा दैनिक 2000 भन्दा बढी युवा विदेशी रहेको सन्दर्भमा कांग्रेसले स्वदेशमै मर्यादित रोजगारी र आकर्षक अवसर सिर्जना गर्ने घोषणा गरेको छ। सम्पत्ति र रोजगारी सृजनालाई प्रोत्साहन गर्ने नेपालको निर्माण गर्ने घोषणा गर्दै कांग्रेसले आँट गरेर लगानी गर्ने र उत्पादनमा जोड दिने व्यवसायीलाई प्रोत्साहन गर्दै पछाडि परेकालाई आय र सम्पत्ति आर्जन गर्न सक्षम बनाउने बाचा गरेको छ।
टेन अन्तर्गत सपना देख्न सक्ने नेपाल, यो भित्र धेरै चिज छ। प्रगति र उन्नतिको सपना देख्ने देश, युवा शक्तिको सृजनशील अवसरको, विदेशमा बस्ने नेपालीका सन्दर्भमा र जीवन्त भविष्यका बारेमा धेरै कार्यक्रमहरूमा अन्तर्गत समाविष्ट छन्, समावेश गरिएको छ। सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, यो अत्यन्तै जनताको सरकारको विषय हो। सम्पत्ति, रोजगारी र सिर्जना देशको विकासको, आर्थिक विकासको महत्त्वपूर्ण मेरुदण्ड हो। यस सन्दर्भमा लगानी र रोजगारीका लागि व्यवसायलाई प्रोत्साहन गर्ने सन्दर्भमा, श्रमिकको सम्मान गर्ने सन्दर्भमा, आर्थिक स्वच्छता, सदाचार र पारदर्शिताका सन्दर्भमा।
पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल निर्माणको घोषणा गर्दै कांग्रेसले कृषिलाई मर्यादित पेसा बनाई कृषिमा प्रविधिको पहुँच बढाउने र युवालाई भरोसा गर्न लायक मुलुक बनाउने प्रतिबद्धता गरेको छ। यस्तै स्वास्थ्य सेवालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गर्दै औषधि र अस्पतालमा सहज पहुँच र स्वास्थ्य बिमा प्रणालीलाई जिम्मेवार बनाउने घोषणा गरेको छ। राजनीतिक हस्तक्षेपले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा अस्तव्यस्त भइरहेको सन्दर्भमा कांग्रेसले छोराछोरीलाई पढाउन आर्थिक भार नपर्ने गरी जीवन उपयोगी र विश्व प्रतिस्पर्धी गुणस्तरीय शिक्षा दिने दृष्टिकोण अघि सारेको छ। विश्वविद्यालयलाई दलीय भागबण्डाबाट मुक्त गरी प्राज्ञिक स्वायत्त संस्थाको रूपमा विकास गर्ने र योग्यतम व्यक्ति नियुक्तिमा प्राथमिकता दिने कांग्रेसको योजना छ।
देशले सुशासन खोजेको छ, यो देशले परिवर्तन खोजेको छ, त्यसको लागि समृद्धि खोजेको छ। हाम्रा दाजुभाइलाई विदेशमा जान नपरोस्, हाम्रा दिदीबहिनीहरू नेपालमै सम्मानपूर्वक ढङ्गबाट अब रोजगारीको सृजना हुन्छ।
वो अपने जीवन में ईमानदारी दिखाया है कि नहीं? और तीसरा, जनता के हक अधिकार के लिए संसद हो, सरकार हो, सड़क में साहस के साथ जनता की आवाज को बुलंद करने का, जनता के अधिकार को कायम कराने का क्षमता वो नेता रखता है कि नहीं?
व्यथिति र हैरानी मुक्त विधिको शासन स्थापना गर्न र लोकतान्त्रिक पहुँच सुनिश्चित गर्दै घरमै बसेर सेवा पाउने वातावरण बनाउने घोषणा कांग्रेसको छ। प्रविधिको प्रयोगले भ्रष्टाचार र सरकारी ढिलासुस्ती समाप्त पार्ने योजना अघि सार्दै कांग्रेसले मौलिकतामा गर्व गर्ने आधुनिक नेपालको निर्माण गर्ने भनेको छ। सगरमाथा र बुद्धको देश मात्र नभई नेपाललाई विश्वले सम्मान गर्ने स्वाभिमानी नेपालको निर्माण र समुन्नतिमा लम्कने गरी कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि तथा खेलकुद विकासमा जोड दिएको छ। 2079 सालको चुनावी घोषणापत्रमा कांग्रेसले 5 वर्षमा 12.5 लाखलाई रोजगारी दिने, न्यूनतम वार्षिक 7% आर्थिक वृद्धि, रासायनिक मल कारखाना स्थापना, 5 वर्षमा वार्षिक 20 लाख पर्यटक भित्र्याउने र सबै राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने बाचा गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।